साथीहरू, म चाहिँ तपाईँहरूलाई आज एनाटोमिकल रेडियोग्राफी पढाउँदैछु। यसमा चाहिँ एनाटोमिकल पोजिसन अनि यसको एनाटोमिकल प्लेन्सहरू भनेको हाम्रो शरीर चाहिँ डिभाइड गर्दाखेरि के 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 हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई सिकाइरहेको छु। यो चाहिँ हाम्रो रेडियोग्राफीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। यो चाहिँ रेडियोग्राफीलाई एकदमै इम्पोर्टेन्ट कुरा, यो चाहिँ हाम्रो लाइफभरिसम्म यो चाहिँ काम लाग्छ। अनि एनाटोमिकल पोजिसन भनेको के हो भन्दाखेरि चाहिँ हामी सिधा उभिएर, हाम्रो सिधा सिधा उभिनुहोस्, ऐनाको अगाडि तपाईँहरू उभिनुहोस् अनि त्यस पछाडि आफूले आफूलाई हेर्नु, एकदम सिधा भएर हातहरू, दुईवटा हात कम्मर ठ्याक्कै तल राख्ने, यसरी फर्काएर दायाँ बायाँ केही नगरेर यता फर्काउने। अनि आँखा पनि सिधा हेर्नु पऱ्यो, दुईवटा खुट्टा पनि सिधा राखेर उभिँदाखेरिलाई त्यो उभिने पोजिसनलाई चाहिँ हामीले एनाटोमिकल पोजिसन भनिन्छ। अनि मैले यो पनि देखाएको छु किनकि हजुरहरूले यति मात्रै याद गर्नुभयो भने बिच बिचको त मिलाएर लेख्न सकिहाल्नुभयो। यो standard face forward, arm the side भनेपछि हातहरू साइडमा राख्ने, पाम फेसिङ फरवार्ड, यो पाम चाहिँ यसरी अगाडि फर्केको हुनु पऱ्यो, फिट चाहिँ जोडेको हुनु पऱ्यो या थोरै खुलेको हुनु पऱ्यो होइन। अनि एनाटोमिकल प्लेन्स भन्नाले सजाइटल प्लेन। सजाइटल प्लेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ a sagittal plane divided the body into right and left protons। हाम्रो शरीरलाई चाहिँ लेफ्ट र राइट चाहिँ काट्दाखेरि, लेफ्ट र राइट काट्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले सजाइटल प्लेन भन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हाम्रो एनएचपिसी भाइभा इक्जाममा एकदम आइरहने कुरा है। यो चाहिँ यो हाम्रो यता एनाटोमीमा पनि आउँछ अनि टेक्निकलमा पनि यस्तो कुराहरू युजहरू हुन्छ क्या, त्यही भएर एकदम धेरै याद चाहिँ गर्नुपर्छ। अनि मिडियनलाई मिड सजाइटल प्लेन यो भन्नाले चाहिँ the median plane divides the body into equal right and left half। यो चाहिँ एकदम ध्यान दिनु होला। हाम्रो सजाइटल प्लेन, ए सजाइटल अरे मिड सजाइटल प्लेन भन्नाले चाहिँ के बुझिन्छ भने हाम्रो शरीरलाई बराबरी आधी बनाइन्छ नि, आधी बनाउनेलाई चाहिँ हामीले मिड सजाइटल प्लेन भनिन्छ। यो चाहिँ हजुरहरूले हेरेर ध्यान दिनु होला। यही इक्जाममा कपी गरेर लेख्दा पनि एकदम सजिलो हुन्छ हजुरहरूलाई, त्यही भएर पनि मैले यसरी बनाएको हो। अनि कोरोनल फ्रन्टल प्लेन भन्नाले coronal plane divided the body into anterior र पोस्टेरियर। यो चाहिँ हाम्रो शरीरलाई सिधा भएर बस्दाखेरि यो चाहिँ हाम्रो डेली बेसिसमा प्रायः युज भइरहेको हुन्छ, त्यही भएर एकदम इन्टेरियर भनेको के हो, पोस्टेरियर भनेको के हो भन्ने कुराहरू चाहिँ एकदम धेरै ध्यान दिनु होला। इन्टेरियर भन्नाले अगाडि भइहाल्यो, अगाडि हाम्रो अनुहारहरू पर्ने, अनि पोस्टेरियर भन्नाले हाम्रो पछाडिको भागहरू परिगयो होइन। त्यसलाई चाहिँ हामीले ठ्याक्कै बिचबाट काट्दा अगाडि र पछाडि एन्टेरियर र पोस्टेरियर भागलाई चाहिँ हामीले कोरोनल प्लेन भनिन्छ। अनि अब रह्यो अर्को ट्रान्सभर्स एक्सियल प्लेन भन्नाले के हो त भन्दाखेरि the transverse plane divided the body into upper, upper भन्नाले सुपेरियर र एन्ड लोवर इन्फेरियर पार्ट्स। हाम्रो शरीरलाई चाहिँ तल र माथि चाहिँ टक्क डिभाइड गर्नेलाई चाहिँ हामीले एक्सियल प्लेन, ट्रान्सभर्स प्लेन पनि भनिन्छ। यो चाहिँ एकदम याद गर्नुपर्छ हामीलाई। यो सानो सानो कुराहरू चाहिँ हामीले बिर्सिहाल्छौँ पनि, वास्ता गर्दैनौँ, तर एक्जाममा चाहिँ एक एक मार्क्समा यो एक दुई मार्क्समा क्यारी भएर यो आउँछ है त। यसलाई चाहिँ मिस नगर्नु होला, आइहाल्छ भनेर कन्फ्युजन बेसी हुन्छ, त्यही भएर पनि मैले यहाँ सम्झिनका लागि राखिदिएको छु। यति याद गर्नुभयो भने त मिलाएर लेख्न सकिहाल्नुहुन्छ। सजाइटल भनेको राइट एन्ड लेफ्ट भइहाल्यो, मिडियन भनेको इक्वल राइट एन्ड लेफ्ट पनि इक्वल त इक्वल उति उति चाहिँ राइट लेफ्ट काट्नु पर्यो। कोरोनल भन्नाले फ्रन्टल, कोरोनल भन्नाले फ्रन्ट र ब्याक, हाम्रो यो पोस्टेरियर र एन्टिरियरको भइहाल्यो। सुपेरियरलाई चाहिँ सुपेरियर र इन्फेरियर पढाएको थियौँ, त्यही हो यो चाहिँ। अनि यो चाहिँ एकदमै धेरै इक्जाममा आउने कुराहरू भएकोले गर्दाखेरि चाहिँ यो हजुरहरूले लेख्नु होला, नछुटाइकन अल्छी नगरिकन हेरेर सार्नु होला। अनि रहेको छ यो अन्तिममा हाम्रो एनाटोमिकल टर्मिनोलोजी। यो चाहिँ म हजुरहरूलाई भोलि पढाउने छु। यसमा चाहिँ अरू पनि छन् धेरैवटा, 18, 19, 20वटा छ होला। एन्टेरियर भनेको के हो, पोस्टेरियर, सुपेरियर, यस्तो यस्तो के हो भनेर चाहिँ म हजुरहरूलाई भोलि सिकाउँछु। यति याद भयो भने हाम्रो 1-2 मार्क्स क्यारी गर्न पनि सजिलो हो। सानो सानो कुराले नै धेरै मार्क्सहरू आउने हो नि त। त्यही भएर पनि हजुरहरूले अल्छी नगरिकन यो भिडियो हेर्नुहोला। म यो भोलि नै बनाउने छु। हजुरहरूलाई कस्तो भिडियो चाहिएको छ, म त्यही अनुसारको भिडियोहरू लिएर आउँछु। आजलाई चाहिँ यति नै। टिचिङ चाहिँ अब त्यति राम्रो छैन होला, अहिले भर्खर अब बानी छैन नि त। म ट्राई गर्दैछु सिकाउने ओर्ने, बुझेर है, अलिक ध्यान दिएर सुनिदिनु होला। म बानी बनाउँदैछु पढाउन ओर्नका लागि। हजुरहरूलाई यस्तै भिडियोहरू चाहिएको छ भने कमेन्ट गर्नु, म भिडियोहरू ल्याउँछु, कस्तो कस्तो खालको चाहिएको हो त्यही अनुसारको। आजलाई चाहिँ यति नै। म भोलि यो एनाटोमिकल टर्मिनोलोजीहरूको बारेमा म सिकाउने छु। यस्तै यस्तै भिडियो लिएर म फेरि पनि आउनेछु। Bye bye.